बिहा खान आएको अरे उहाँ।
लेहेङ्गाको चाहिँ बेहाल भएको छ।
हेलो एभ्रिवान, नमस्ते। म वृक्षी पुन मगर सधैँ नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। हजुरहरूलाई मेरो भिडियोमा welcome छ। आज चाहिँ हामी मेरो पाँच बहिनी आमाहरू अनि हामी चार बहिनी चाहिँ रोल्पा जान लागेको छौँ। भेनाको घर सोल्टिनाको चाहिँ त्यहाँ माइत फर्काउने छ अनि रमाइलो गर्नेछौँ गाइज। कस्तो हुन्छ हेर्नु है त। चाहिँ यति बेला सोल्टिनाको हिँडिसक्यौँ। अहिले चाहिँ हामी यहाँ पेट्रोलहरू राख्दैछौँ। अनि यहाँ चाहिँ यतिको भोक लागेर चाहिँ स्याउ खानुपर्छ। यता हेरौँ त। अनि सबै आमापट्टिहरू यता हुनुहुन्छ। अनि हामी चाहिँ माथि गएर देखाउनेछौँ।
हिँड्न पाउँदा यहाँ मान्छे खुसीले गिरे भएको
यता हेर्नुहोस् त मम्मी। अनि हाम्रो नास्ता छ यहाँ चाहिँ, हाम्रो काइली आमा, काउली, यहाँ माइली, कान्छी, साइली, राइली। उहाँलाई झ्याउ लाग्छ अरे मोबाइल त्यो भएर।
म अगाडि बस्छु।
किन? गाइज, हामी चाहिँ केरा लगेर यता फलफुल। रिमाइ जत्तिका साइली रिमाइ मलाई पल्ला रे सानोले। हो, त्यसलाई हेर्नु न, कति पातलो देख्नु भएको छ दिदी। हामी चाहिँ यति बेला यहाँ एकछिन विश्रामको लागि पर्खिरहेको छौँ। अनि हाम्रो स्कर्पियो आउँछ। दिदी ध्यान न, हाम्रो फेसन चाहिँ खतरा छ कि साथीहरू। यता फर्किनु न। यतिको फेसन गरेर आएको छौँ कि हामी चाहिँ। स्यान्डल, म झन् खाली खुट्टै कि त्यहाँ यस्तो स्कर्पियोमा बस्ने धौ भयो। घरबाट भ्लग गर्ने यो यस्तोवाला फेसन देखाउँछु भनेर आएको थिएँ साथीहरू, बिर्सेछु मैले त हतारमा। अनि के कस्तो हुन्छ हेरौँ है त साथीहरू। यस्तो दामी खतरा छ हेर्नु न। धेरै पछि सबै सँगै यसरी घुम्ने संजोग जुरेको छ। यहाँ चाहिँ संजोग जुरेछ। उहाँ चाहिँ हाम्रो कलाकार। जे होस्, हामी रमाइलो गर्दैछौँ साथीहरू। यता हेरौँ न, चिरता।
नटानी क्या, नटानी क्या।
बसबाट, ए स्कर्पियोबाट। तपाईँ पनि नझर्ने? साँच्चै नझर्ने? अनि अनुसिता पनि नझर्ने? अनि खै सानो मान्छे, खै सानो मान्छे यता?
मान्छे बिजी छ।
हामी चाहिँ होलेरी बजारमा आइसक्यौँ साथीहरू। मेरो फेसन देखाइदिनु न यता।
तेरो फेसन देखा ल। ल फेसन, बिहामा जाने फेसन हेर गाइस। तलतिर सुरुवाल छ, माथितिर।
मैले चप्पल पनि राखेन।
ओइ, पछाडिको कस्तो राम्रो देखिया छ फेरि।
के खाने? हुन्छ। म चाहिँ पैसा लगेर राम्रै हो। मेरो त चप्पल पनि छैन कि साथीहरू, हिल लगाएको थिएँ नि धौ भएर। होलेरी बजारमा आइपुग्यो साथीहरू। के हो कि एक्लै खाने भयो, तर म खान्न, अहिले खान्छु। मजा आखा, मजा आखा। यहाँदेखि माथि होलेरी आउँदासम्म जाडो भएको छ। यहाँदेखि माथि जुगार जाँदासम्म त काठी नै हुन्छ कि क्या हो है साथीहरू। यहाँ चाहिँ सामानहरू किन्दैछन्। दिनुहोस् न मलाई, दिनु न। Thank you. मजा आइरहेछ।
राम्रो भइरहेछ।
म चाहिँ भ्लग गर्छु, म भिडियो हाल्ने मेमोरी हुन्छ क्या।
पारी हेर्न कति राम्रो।
ए हो, टाइम भइरहेछ। गाइज, हाम्रो चाहिँ नास्ता टाइम भइरहेको छ। यहाँ एप्पल छ, यहाँ मुङ दाल। हाम्रो लेहेङ्गा चाहिँ यहाँ छ, कहाँ राख्यो भन्नुभयो होला। तल सुरुवाल लाग्छु।
पानी बोतल।
यता चाहिँ अर्को आमा, शैली आमाले। मम्मी, क्या गाइस, हामी आउँदा आउँदा यहाँ होलेरीमा हामीलाई पुलिसले रोक्नु भएको छ। सर नमस्ते।
तिनीहरू माओवादी होला के?
सर नमस्ते। नाइ, डर लाग्यो मलाई। कस्तो सेम देखिरहेको।
होलेरी आछन्।
के?
मलाई गराइदिन।
होलेरी त।
म गोली लागेको।
कस्तो सेम देखियो कि म त मुखमा हेरिरहेको त डर पो लाग्यो। यो चाहिँ सबभन्दा सुरुमा माओवादीले आक्रमण गरेको चौकी चाहिँ यहाँ होलेरीमा हो अरे, त्यही भएर चाहिँ यहाँ सम्झना स्वरूप छ। पारी पनि छ, पारी चाहिँ माओवादीहरूको शालिग छ। माथि ठाउँमा जानुभएको छ।
एक बहिनी चाहिँ माथि
यता चाहिँ एक बहिनी चाहिँ माथि माओवादी लभर भएर माओवादी हुन जानुभएको छ है।
त्यसले कसरी फोटो खिच्ने, म त हाँसो।
कस्तो लाग्यो यहाँ हेरेर?
रमाइलो। म त महात्मा मात्रै छ भनेको थिएँ, यहाँ पनि रहेछ।
अँ, मैले पनि थाहा, यहाँ त थाहा भएको थिएन फेरि।
खिच्न पाइयो।
अँ, जे होस् र राम्रो भएको रहेछ। हजुरहरू पनि घुम्न आउनु होला सबैजना।
आत्मसमर्पण गर्छ।
उहाँले मलाई पक्राउ गर्नुभएको छ। दिदी चाहिँ आफ्नै गीतमा आफ्नै लयमा टिकटक बनाउनु भएको छ। यस्तो राम्रो गीत छ। फरफरी हावा लाग्यो, यस्तो शीतलो हावा गरेको छ कि साथीहरू होइन, यता त यतै बसौँ जस्तो छ के। म त यतै बस्छु कि क्या हो, सायद बस्छु होला होइन आन्टी? हजुर। अँ, भयो भयो, अहिले नखोज, मैले पछि पछि खोजौँला। बिहा खान आएको अरे उहाँहरू। बिहा।
के भिडियो बनाइरहेको छ?
बिहा खान आएको अरे, पालो पालो सुतिराख्नु भएको छ। कस्तो लागिरहेछ भेना?
के लाग्नु अब, ससुराली बगाललाई बिहे खान बोलायो, लास्टमा पानी पानी बाहिर निकाल्न नै भएको छैन।
ए ठिक छ, ठिक छ। हाम्रो यता भेना पनि
के खलासी भन्ने ड्राइभर गुरुजी भन्ने।
गाइस, त्यहाँ चाहिँ यस्तो राम्रो मादलहरू बजिरहेको छ होइन, मलाई चाहिँ नाचौँ नाचौँ लागिसक्यो। अनि म चाहिँ दिदीलाई के भनिरहेको छु भनेपछि, दिदी म लाज माने हुन्छु, तपाईँ चाहिँ फकाउनु होला भनिरहेको छु। के फकाउनु होला है दिदी है?
ओके।
म लाज माने पनि तपाईँले जा जा के जा के जा भन्नु होला कि है?
ल के ल, म छु त्यसको लागि।
अनि पानी परेर यस्तो भए बिजोग भएको छ होइन, यहाँ चाहिँ यस्तो भएको छ।
त मात्रै होइन, फेरि हामीलाई पनि ताने।
अँ, त्यो त हो फेरि, म मात्रै नाच्नु पनि भएन, म फेरि एक्लै पनि नाच्न सक्छु कि, त्यही भएर दिदीलाई पनि तानेपछि होइन।
हामीलाई पनि तानेस्।
यहाँ पानी परेर बिजोग भएको छ होइन सबलाई।
आफू आफू टानाटान गर्ने।
यहाँ दिदीले फेरि बाबाले नाच्छ, हामीलाई पनि नबोलाइ। सब रमाइलो छौँ कि हामी फेरि होइन। र चाहिँ हामी गएको, यहाँ लेहेङ्गा यस्तो भएको छ कि ल। यहाँ पानी पानी सबले को खाना भइरह, माथि यस्तो भए पानी। हामी चाहिँ नाच्ने ठाउँमा पुगिसकेको थियौँ। अनि मलाई चाहिँ यस्तो नाचौँ नाचौँ लागिरहेको थियो होइन, यति मिठो गीतहरू गाउनु भएको थियो क्या उहाँहरूले। अनि म चाहिँ पर्खिरहेको थिएँ। आमाहरू आएर यता साइडमा बसिरहेको छ, सबैजना आमाहरू यता बस्नु भएको छ। अनि एकदमै नाचगान रमाइलो एकदम भइरहेको छ साथीहरू। म चाहिँ यस्तो नाचौँ नाचौँ लागिरहेको छ।
मम्मी बस्नु बस्नु जानु।
यति बेला चाहिँ यस्तो आनन्दको मौसम भएको छ, शीतलो न पानी पनि परेको छ। के हो यो? खुवाइदिउ न मलाई।
How is it?
कस्तो राम्रो ठाउँ छ होइन यहाँ चाहिँ। उहाँ यत्रो कुकुर हुनुहुन्छ। हामी चाहिँ जान लाग्यौँ गाइस। बाई भेना, भेना बाई भन्नु न त भिडियोमा बाई हो ल। गाइस, यस्तो पानी परेर लेहेङ्गाको चाहिँ बेहाल भएको छ। अर्को चिज चाहिँ म मकै रोप्न आएको यही हिलाएर आउनेछु। अनि रमाइलो भयो। हामी चाहिँ अब बिहाबाट घर फर्किँदैछु। खै खै मेरो भेनाले चाहिँ यस्तो लाएर भिडियो गरिदिइराख्नु भएको छ। ल यता छ घर चाहिँ। धन्यवाद। ए यस्तो गरेर हिँड्नु पर्यो, मजा आ गया भेना। खलासी दाइ रे के, ड्राइभर दाइलाई चाहिँ खलासी दाइ भन्नुपर्छ। हामी चाहिँ एकदम रमाइलो भयो साथीहरू। अब चाहिँ घर फर्किँदैछौँ। ल मेरो भेनाले पनि यस्तो हेलो पारा। अलि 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 क्यामेरा अलि गर्नुपर्छ, यसो यसो गर्नुहुन्छ। ओए कस्तो राम्रो देखेको है।
म बच्चा बोकेर नाचेँ, माइलीले गायो, रमाइलो भयो।
धन्न रहेछ।
कान्छीको गाउँमा आएको हिले दसैँ भने जस्तो हिले बिहा भयो।
फेरि पनि यस्तै मौका मिलोस् आउने, त्यही भएर यति नै हो। गाइस, यस्तो पानी परेर लेहेङ्गाको चाहिँ बेहाल भएको छ। अर्को चिज चाहिँ म मकै रोप्न आएको यही हिलाएर आउनेछु। अनि रमाइलो भयो। हामी चाहिँ अब बिहाबाट घर फर्किँदैछु। खै खै मेरो भेनाले चाहिँ यस्तो लाएर भिडियो गरिदिइराख्नु भएको छ। ल यता छ घर चाहिँ। धन्यवाद। ए यस्तो गरेर हिँड्नु पर्यो, मजा आ गया भेना। खलासी दाइ रे के, ड्राइभर दाइलाई चाहिँ खलासी दाइ भन्नुपर्छ। हामी चाहिँ एकदम रमाइलो भयो साथीहरू। अब चाहिँ घर फर्किँदैछु। ल मेरो भेनाले पनि यस्तो हेलो पारा। अलि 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 क्यामेरा अलि गर्नुपर्छ, यसो यसो गर्नुहुन्छ। ओए कस्तो राम्रो देखेको है।
म बच्चा बोकेर नाचेँ, माइलीले गायो, रमाइलो भयो।
धन्न रहेछ।
कान्छीको गाउँमा आएको हिले दसैँ भने जस्तो हिले बिहा भयो।
फेरि पनि यस्तै मौका मिलोस् आउने, त्यही भएर यति नै हो। हामी चाहिँ यति बेला सलाद खाँदैछौँ। यहाँ चाहिँ सानो मान्छे यता हेरिदेऊ त बेबी। तपाईँले भन्नु हेर्ने क्या। आज चाहिँ ढिलो खाने अरे। हामी चाहिँ एकदम थकित भइसकेका छौँ, एकछिन नाच्यौँ पनि। अनि पानी पनि यस्तो पऱ्यो होइन साथीहरू, रमाइलो भइरहेको छ, रमाइलो त, तर निद्रा पनि लागिरहेको छ। मेरो भ्लग चाहिँ आजको चाहिँ आँटेन पारेको जस्तो भएको छ साथीहरू, त्यही पनि हेरेर माया गरिदिनु होला, माया अरू त के भन्ने र। अहिले फेरि पकवानको टाइम आइसक्यो साथीहरू। हाम्रो टेबलमा चाहिँ त्यही मान्छे नै छौँ हामीहरू, बाबु र दिदी, अर्को दिदी, उता फेरि अर्कै ग्रुप छ अघि नैबाट। रमाइलो छ यहाँनिर। के भयो? हामी चाहिँ खाएको खाइछौँ है साथीहरू। अहिले चाहिँ खानाको टाइम भएको, हामी चाहिँ भाते ग्रुपहरू हो, त्यही भएर हामी छुट्टै नै बसिरहेको छौँ। हामी भाते ग्रुप हो, अनि उता ढिँडो खाने ग्रुपहरू चाहिँ छुट्टै नै हुनुहुन्छ, पारी बस्नु भएको। र भात पनि मिठै भएर आयो। ढिँडो चाहिँ अलि ह्यान्टीसम्म जान्छ, ह्यान्टी तल जान्न कि, त्यही भएर यत्तिको मजा चाहिँ हुनुपर्छ यस्तो मोबाइल हेर्दै भात खाने होइन। प्रशान्त बोला पनि छैन त्यहाँ। मजा छ, मिठो छ भात। ल धन्यवाद। ढिँडो कहिले आउने हो त?
लोभ त लाग्यो।
हाम्रो खाना हेरेर लोभ त लागेको छैन।
हाम्रो खाना हेरेर लोभ त लागेको छैन।
नलोभिनलाई।
नलोभिनेलाई भन्दै सूचना प्रदान गर्न चाहन्छु भनेर के भन्ने मासु।
खलासी कहाँ है?
के हो?
खलासी कहाँ?
खलासी भनेको मैले ड्राइभरलाई। बल्ल ढिँडो ग्याङको पालो आयो है साथीहरू। ओहो नि ढिँडो ग्याङहरू।
काटी खाने सुन्ने नि।
गाइस हो, खाएर टन्न भइसक्यौँ। अब चाहिँ यस्तो निन्द्राले च्यापिरहेको छ, घर गएर सुत्ने हो।
कानो आयो, कानो आयो।
खाना त अघि नै मैले यस्तो भिडियोमा खतरा गरेर देखाइरहेको छु त। यसो दिदीहरू जानुभयो, अहिले चाहिँ हामीहरू अलिक थोरै भएको छौँ। मेरो भ्लग चाहिँ यतिसम्म नै थियो साथीहरू। सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि बाई बाई।